तपाईँहरू चर्चमा आउन छान्नुभयो, तपाईँहरूसँग थुप्रै छनौटहरू थियो, तर यी सबै कुरोहरू तपाईँले असल छनौट गर्नुभएको लागि धेरै धन्यवाद। एकछिन हामी हाम्रो विश्वभरका साथीहरूको लागि जय मसीह भन्नेछौँ। तपाईँहरू रेडी हो नि त? तर आज चाहिँ हामी जय मसीह भन्दैनौँ, ह्याप्पी मदर्स डे भन्छौँ। बुवाहरूले चित्त दुखाए केही हुन्न, उहाँहरूको पनि आमा छ है। त्यस कारणले तपाईँहरू सबैजना तयार हो नि त? हजुर, विभिन्न ठाउँमा छरिरहनुभएका नेपाली भाषीहरू, हजुर ह्याप्पी मदर्स डे। तपाईँहरू सबैको मदर भएकोले आज मदरको मात्र कुरो गरिरहेको छौँ, फादरहरू चुप्प लगाएर चिया पकाउनु होला है। अहिले भने एउटा भिडियो हेर्नेछौँ, त्यो भिडियो हेरेपछि हामी प्रार्थना गर्नेछौँ अनि वचन हेर्नेछौँ।
रेबेका, तिमीलाई अहिले कस्तो लाग्दैछ? कहिले हो रे तिम्रो अपरेसन? ट्युसडे। त्यसो भए हामी सबैजना मिलेर तिमीलाई प्रे गरिदिन्छौँ, नडराउ ल। Okay, strong girl.
Rebecca अहिले इन्डियाको एउटा अस्पतालमा छ अनि रेबेकालाई चाहिने पैसा 20 लाखभन्दा बढी उठेको छ। परमेश्वरलाई महिमा भएको होस्, ताली बजाउँ। अनि रेबेका र रेबेकाको परिवार अनि अनुषा र एलिसा र अनु अनि त्यसरी नै अरू सबैजनाले जुटेर यो बहिनीलाई प्रेम गरे। संसारभरि तपाईँहरूले जसरी रेबेकालाई प्रेम गर्नुभयो, तपाईँहरू धेरै धेरै धन्यवाद। अहिले हामी प्रार्थना गरौँ। सबैजनाले शिर निहुराउँ रेबेकाको लागि, रेबेकालाई सहायता गर्ने मानिसहरूको लागि, आज चर्चमा आउनु नसक्नुभएकोहरूको लागि। प्रभु, तपाईँलाई धन्यवाद भन्छु, रेबेकालाई यो हस्पिटलको बेडसम्म पुग्नलाई सहायता गर्नुभयो। त्यहाँ डक्टरहरू राखिदिनु भएको छ, औषधि राखिदिनु भएको छ, यी सबै थोक तपाईँले दिनुभएको हो र यी डक्टरहरूलाई ज्ञान बुद्धि दिनुहुने पनि तपाईँ हो। अन्तिममा सबै घाउ निको हुनलाई सहायता गर्ने तपाईँ परमेश्वर नै हुनुहुन्छ। यो बहिनीको शरीर पूर्ण रूपमा निको भएको होस् र यो बहिनी संसारका मानिसहरूको बिचमा तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरो र क्रिस्चियनहरूको प्रेम झल्काउने एउटा माध्यमको रूपमा चलाउनुहोस् प्रभु, र आफ्नो छोरीको जीवनबाट महिमा लिनुहोस्। राम दाजुको लागि, सञ्जीव भाइको लागि, अनि त्यसरी नै सुकमाया बहिनीको लागि, साइमनको लागि, अनि जतिजना अरू आउन छुट्नुभयो उहाँहरूको लागि प्रार्थना गर्छौँ, कुमार भाइको लागि प्रार्थना गर्छौँ। यो सबैलाई तपाईँ परमेश्वरप्रति धन्यवादी हुन सिकाउनुहोस्, यीशु प्रभुको नाममा, आमेन। हुन्छ, अब हामी लगत्तै वचनमा लाग्नेछौँ। तपाईँहरू जसले पाएको छैन ऊ यहाँ छ है, तपाईँले कसरी चाहिँ सहायता गर्न सक्नुहुन्छ। आज बिहान मैले 2 घन्टा जति चाहिँ नि यसो डल्लो फोरेँ। मेरो मदर्सलाई चाहिँ त्यो डल्लो फोरिदियो भने जहिले पनि खुसी हुन्छ। आज हामी 10 मिनट जति ढिलो जान्छौँ है, अहिलेदेखि तयारी भएर बस्नु होला। अनि त्यहाँदेखि त्यो के अरे खन्ने ठाउँमा चाहिँ झारपात थुप्रै थियो। अनि त्यसपछि मेरो काम चाहिँ खन्ने, अनि याङजेनको काम चाहिँ के अरे डल्लो फोर्ने थियो, के अरे डल्लो फोर्ने अरे त्यो झारपात निकाल्दै जाने। अनि त्यहाँ बिचमा चाहिँ धनियाँहरू चाहिँ छोडेर राखेको छ। अनि मैले यसो दिमागमा सोचेँ, अरू झारपात चाहिँ यहाँ के अरे राख्यो भने बिग्रिन्छ, धनियाँ चाहिँ खनिदिँदाखेरि केही हुन्न भनेर राखेको होला भनेर मैले खन्दै गएँ। अनि त्यसपछि के अरे याङजेन त बेसरी चिरेर आउनुभयो, के हो तिम्रो बुद्धि छैन क्या, यति पनि त्यो चाहिँ मैले यहाँ छुट्याएर राखेको धनियाँ खनिदिएको भनेर चाहिँ भने। अनि त्यसपछि मैले चाहिँ के सोचिरहेको थिएँ भने यो धनियाँ चाहिँ कुहिएर जान्छ, त्यस कारणले यहाँ छोडिदिएको होला भनेर सोचेँ। अनि याङजेनले सोचेर छ यो धनियाँ चाहिँ म जोगाएर राख्छु भनेर। अनि त्यसपछि उहाँको विचार चाहिँ यति त बुझिहाल्छ नि यस्तो मान्छेले भनेर चाहिँ सोचेको रहेछ। मेरो सोच्ने तरिका एउटा, उनको सोच्ने तरिका अर्को। अनि यहाँ सुन्नुहोस्, तपाईँहरू आमा हुनुहुन्छ भने तपाईँहरूको श्रीमान म जतिको गोक्ते त छैन होला, तर पनि श्रीमानहरू गोक्ते चाहिँ गोक्ते नै हुन्छ है। यिनीहरू परमेश्वर पनि होइन, यिनीहरूले तपाईँको मनको कुरो बुझ्दैन, यिनीहरूलाई एउटा कुरो 4 चोटि 5 चोटि नभनेसम्म बुझ्दैन। त्यसकारण तपाईँ खुसी आमाहरूले घरिघरि भन्नुहोस् आफ्नो छोरालाई जस्तै, अनि तिनीहरूले काम गर्छ। यो के अरे श्रीमानहरू चाहिँ खुकुरीको धार जस्तै हो। तपाईँले ठिक तरिकाले प्रयोग गर्यो भने जे पनि काट्छ, गर्न जान्ने तपाईँले के हो यति पनि बुझ्दैन, यति त आफैले बुझिहाल्नुपर्छ भनेर भन्नुभयो भने त्यसले तपाईँलाई पनि काट्छ। त्यस कारणले मदर्स डेमा मैले तपाईँलाई खुसुक्क टिप्स दिएको, तपाईँ खुसी आमा बन्नुहोस्। खुसी आमा बन्नलाई आफ्नो जीवनको श्रीमान तपाईँले ठिक तरिकाले चलाउन सिक्नुभयो भने तपाईँ जिन्दगी धेरै खुसी हुन्छ है। अब हामी पाठमा लाग्छौँ। आजको पाठको शीर्षक छ अन्यभाषा भनेको के हो। अनि यो अन्यभाषाको विषयमा कुरो गर्दाखेरि चाहिँ थुप्रै मानिसहरूले अहिले चर्चमा चाहिँ एउटा ठुलो विषय बनाएको पाइन्छ। अनि यो बाइबलबाट हामीले यसलाई कसरी के अरे थुप्रै मान्छेहरूले यसलाई चाहिँ एकदमै चासो दिएर, धेरै ध्यान दिएर के अरे हेर्ने गरेको पाइन्छ। अनि के हो खास अन्यभाषा भनेको? बाइबल अनुसार हामी यसलाई हेर्नेछौँ। अनि मानिसहरूले के गर्छ भने बाइबल पढ्दाखेरि, यो परमेश्वरको वचन पढ्दाखेरि कतिजनाले चाहिँ परमेश्वरको वचनले मेरो जीवनमा, हाम्रो समाजमा बाइबलले के भन्दैछ भनेर पढ्ने हुन्छ भने कतिजनाले चाहिँ आफ्नो मनको कुरो टन्नै बाइबलमा भरिदिने अनि बाइबलबाट फेरि आफ्नो मनको कुरो बोल्न लाउने हुन्छ। अनि हामी क्रिस्चियनहरूले कहिले पनि त्यस्तो गर्नु हुँदैन। यो बाइबल चाहिँ हाम्रो जीवन चलाउने परमेश्वरको वचन हो। यो परमेश्वरको वचन अनुसार हामीले जब जीवन चलाउँछौँ, हाम्रो घर चाहिँ चट्टानमाथि बसालेको घर जस्तै हुन्छ। त्यो घरमा हुरी बतास आउँदा, आपद विपद आउँदाखेरि तपाईँ लाजमा पर्नु पर्दैन। तर तपाईँले आफ्नो विचार यहाँ हाल्नुभयो, तपाईँले यसलाई गलत तरिकाले प्रयोग गर्नुभयो भने तपाईँको जीवन खतरामा पर्छ। अनि तपाईँले चाहिँ नि काठमाडौँको घटना हो, एकचोटि एउटा नवदम्पति बिहा भएछ। अनि बिहा भएपछि उनीहरू एकले अर्कोलाई यति मसाएर मन पराउने, उनीहरूले जे देखे पनि अस मात्र के अरे अस देख्ने क्या। अनि एउटा मान्छेले चाहिँ रुमाल दिएछ, रुमालमा चाहिँ युएसए भनेर लेखेर छ। अनि त्यसपछि त्यो श्रीमान र श्रीमतीले चाहिँ त्यो रुमाल चाहिँ थन्काएर, बक्सामा थन्काएर कहिले पनि युज नगरिकन राखेको छ, किनभने त्यो रुमालमा चाहिँ अस लेखेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ नि के अरे पढ्नुभएको छ, अस भनेर, युएसएलाई चाहिँ अस भनेर पढ्नु भएको छ। किन? किनभने उहाँहरूलाई यतिखेर भर्खरै विवाह भएको, भर्खरै जीवन सँगै आएको, अहिले यति मिठो छ उनीहरूको चाहिँ हिँड्दा बस्दा लाउँदा अरू केही सम्झिँदैन आफ्नो जीवनको त्यो चाहिँ जीवन सङ्गी बाहेक। अनि त्यतिखेर उनीहरूले युएसएलाई पनि आश देख्यो। अनि कतिचोटि हामीले बाइबललाई पनि त्यसो गर्छौँ। तपाईँ एउटा कुरोमा यति लिप्त बन्नुहुन्छ कि बाइबलको हरेक खण्ड पढेपछि तपाईँले त्यो आफ्नो कुरो त्यहाँ भेटाउनुहुन्छ। अनि त्यो चाहिँ गल्ती हो प्रिय, त्यस्तो गर्नु हुँदैन। बाइबलले कुन सन्दर्भमा कहाँ कहाँ मानिसहरूलाई के सिकाएको छ त्यो चाहिँ हामीले हेर्न सिक्नुपर्छ। मेरो व्यक्तिगत जीवनको कुरो गर्दाखेरि म ज्ञानेश्वर चर्चमा हुर्केको। अनि पहिला पहिला चर्चहरूले चाहिँ नि तिमीहरूले अन्यभाषा बोलेन भने त तिमी त क्रिस्चियन भएको छैन भन्ने, कहिलेकाहीँ चाहिँ यो अन्यभाषा भनेको चाहिँ पवित्र आत्मा पाएको चिन्ह हो भन्ने, मुक्ति पाएको चिन्ह हो भन्ने, अनि त्यसपछि यो अन्यभाषामा बोलेन भने तपाईँको उद्धार भएको छैन, अझै पनि तपाईँ नरक जान्छ भन्ने थुप्रै विचारहरू पाइन्छ है। अनि बाइबल अनुसार के त्यो साँच्चै नै साँचो हो त? हामी आज निहाल्नेछौँ है। तपाईँले नम्बर 1 हेर्छु, अन्यभाषा भनेको के हो। अनि त्यसपछि त्यसको तलपट्टि मैले एउटा लाइनमा लेखिदिएको छु, अन्यभाषा भनेको तालिम वा शिक्षा अथवा नसिकिकन अचानक कुनै पनि मानिसले प्रार्थनाको बेलामा बोलिने भाषा है। जस्तै उदाहरणको लागि मैले चाहिँ उर्दू भाषा कहिले पनि सिकेको थिएन, तर एक दिन हामी प्रार्थना गर्न बस्यौँ अनि मैले चाहिँ अचानक सिक्दा पनि नसिकिकन, मैले अध्ययन पनि नगरिकन मेरो मातृभाषाभन्दा फरक भाषा बोल्नुलाई अन्यभाषा भनेर भनिन्छ। अनि यो चाहिँ हामीले बाइबलमा हेर्ने हो भने प्रेरितको किताबमा पाउँछौँ। पहिलोचोटि प्रभु येशू ख्रीष्टका चेलाहरू प्रार्थना गरेर बसेका थिए। अनि यो तपाईँले यहाँ खण्ड भेट्नुहुन्छ, प्रेरित 2 अध्यायको 1-13 यसरी पाउनुहुन्छ। जब पेन्तिकोसको दिन आयो, पेन्तिकोस दिनको दिन भनेको 50औं दिन आयो। कोष भनेको 10लाई हामी कोष भन्छौँ, पेन्टा अथवा यसलाई चाहिँ ग्रिकमा पेन्टा भन्छ, हामी चाहिँ पेन्टी भन्छौँ। यो पेन्टी भनेको चाहिँ यसलाई चाहिँ 5 है। अनि पेन्टिकोस भनेको चाहिँ 50औं दिनको दिनमा तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै आवाज आयो, एउटा हुरुरु जस्तो अथवा बतास कसरी चल्छ त्यस्तो किसिमको आवाज आयो र तिनीहरू बसेको पुरा घर भरियो। तिनीहरू चाहिँ नि 120 जना जति मानिसहरू घरमा बसेर प्रार्थना गरिरहेका थिए, तिनीहरूको घर भर्यो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। आगोका जिब्रो भनेको चाहिँ त्यो आगोको जिब्रो नै आएको भनेको होइन, तर त्यहाँ एक किसिमको चिन्ह आयो है। पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ आगो बलेको जस्तो जिब्रो चाहिँ तिनीहरूको माथि आयो। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टका आउनु हुँदाखेरि चाहिँ ढुकुरको रूपमा आएको थिए। त्यस कारणले यो चाहिँ ठ्याक्कै चाहिँ यो यसरी नै आगो नै भएर आउनुपर्छ भन्ने छैन है, तर त्यहाँ आगोका जिब्राहरू जस्ता भएर आए र भाग भाग गरेर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्यभाषामा बोल्न लागे।
अनि यो अन्य भाषामा चाहिँ अब तिनीहरू चाहिँ बोल्न लागे पहिलोचोटि प्रेरित 2 अध्यायमा। अनि त्यसपछि बाइबलभरि तपाईँले राम्ररी निहाल्नुभयो भने अन्य भाषा दुईचोटि अरू थप बोलेको छ। प्रेरितकै किताबमा तपाईँले प्रेरित 10:46 र प्रेरित 19:6 चाहिँ दुईचोटि अरू थप अन्य भाषा बोलेको पाउनुहुन्छ। त्यसपछि अरू ठाउँमा तपाईँले कुनै पनि मण्डलीमा कुनै पनि ठाउँमा फेरि अन्य भाषा बोल्यो भनेर चाहिँ पाउनुहुन्न। तर जे होस्, 3 ठाउँमा हामीले अन्य भाषा बोलेको पायौँ र त्यो भाषा बोल्दाखेरि अब के भएको छ हेर्नु है। नम्बर 5 के अरे पद 5 स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। त्यो बेलामा चाहिँ त्यो निस्तारको चाड भन्ने चाड मनाइन्थ्यो 50औं दिनमा। अनि त्यो चाड मनाउँदाखेरि वरिपरिका सबै मानिसहरू त्यहाँ तीर्थव्रत गर्न आउँथे र त्यो पेन्तिकोसको दिनमा चाहिँ त्यो तीर्थ हुन्थ्यो त्यहाँ। त्यस कारणले यी मानिसहरू कति चाहिँ त्यहाँका बासिन्दा होइन, तर विदेशबाट आएका मानिसहरू त्यहाँ थिए। तब त्यो आवाज सुनेर भिड जम्मा भयो। त्यहाँ चेलाहरूले चाहिँ त्यो प्रार्थना गरेको, विभिन्न भाषामा बोलेको तिनीहरूको आवाज सुनेपछि ती वरिपरिका मानिसहरू त्यो ठाउँमा हेर्न आउँछ। तिनीहरू आश्चर्यचकित भए। अब चाहिँ ती मान्छेहरू छक्क परे। के गरेको देख्दा अरे? त्यो चेलाहरूले अन्य भाषा बोलेको देख्दाखेरि तिनीहरू एकदमै छक्क परे। किन छक्क परेको रहेछ हेरौँ है। किनकि हरेकले आआफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो। फेरि सुन्नुहोस् है, किनकि हरेकले आआफ्नो भाषामा तिनीहरू बोलिरहेको सुन्यो भनेको त्यहाँ चाहिँ त्यो घरभित्र त्यहाँ इजरायलीहरू थियो जसले आरामाइक भाषा र ग्रिक भाषा बोल्थ्यो। ती भाषा बोल्ने मानिसहरूले कहिले पनि अरू अरू मानिसका भाषाहरू सिकेको थिएन, जान्दैन थियो। तर त्यहाँ चाहिँ अचम्मको कुरो के भयो भने जब तिनीहरूले अन्य भाषा बोले तब त्यहाँ चाहिँ वरिपरिका विदेशी मानिसहरू आए। तिनीहरूले विदेशी भाषा बोल्थे, फरक भाषा बोल्थे। अनि यहाँनिर यसरी भन्छ, तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्ने मानिसहरू सबै गालिली होइनन् र? भनेको सबै इजरायली होइन र? यिनीहरू त सबैजना एउटै जातिका मानिसहरू हो नि, होइन र भनेर भन्दैछ। त कसरी तिनीहरूले हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका सुन्छौँ? अब यसलाई राम्ररी याद गर्नुहोस्। उनीहरूले प्रार्थना गरे, त्यहाँ चाहिँ विदेशीहरू आए। तर तिनीहरूले त्यहाँ चाहिँ तिनीहरूले प्रार्थना गरिरहेको बेलामा ती मानिसहरूले विदेशी भाषामा बोलेको सुन्यो अनि अचम्म लागेको उनीहरूलाई। अनि त्यहाँ चाहिँ के अरे जम्मा 17 भाषाका मानिसहरू आएको पाइन्छ। यो चाहिँ खण्डमा तपाईँले तलसम्म हेर्ने हो भने 17वटा विभिन्न भाषाहरू, त्यो चेलाहरूको भाषा बाहेक, गालिलीहरूको भाषा बाहेक अरू 17वटा विभिन्न भाषा बोल्ने मानिसहरू आयो र तिनीहरूले चाहिँ त्यो कहिले पनि अरू भाषा नसिकेका मानिसहरूको भाषामा प्रार्थना गरिरहेको, कुरा गरिरहेको, भाषामा बोलिरहेको सुन्छ। अनि त्यसपछि यहाँनिर उनीहरूले भन्छ, हामी त यहाँ त पार्थीहरू छौँ, मादीहरू छौँ, एलामीहरू छौँ, मेसोपोटेमियाका मानिसहरू छौँ, थुप्रै लिस्टहरू भन्छ, यस्तो मानिसहरू छौँ। तब यिनीहरूले चाहिँ कसरी यस्तो हाम्रो भाषामा बोल्न सकेको भनेर चाहिँ कुरो गरिरहेछ है। त्यस कारणले पहिलो कुरो अन्य भाषा भनेको के हो भन्दाखेरि ती गालिलीहरूले कहिले पनि अरू त्यो चाहिँ फादीहरूको भाषा सिकेको थिएन, मादीहरूको भाषा सिकेको थिएन, एलामीहरूको भाषा सिकेको थिएन। तर अचानक त्यो प्रार्थना गर्ने बेलामा उनीहरूले तिनीहरूको भाषामा बोल्न सके। अनि त्यसपछि तिनीहरूले फेरि के बोल्दैछ भन्ने कुरो उनीहरूले बुझ्छ। त्यही बुझेर नै त्यहाँभन्दा अलिक तल जाने हो भने पत्रुसले फेरि त्यसपछि वचन प्रचार गर्छ। अनि चर्च सुरु हुँदाखेरि, पहिलोचोटि चर्च सुरु हुँदाखेरि त्यहाँ चाहिँ 3000 मानिसहरूले बप्तिस्मा लिन्छ, जसले ती मानिसहरूले के अरे क्रिस्चियनहरूलाई सताउँथे, क्रिस्चियनहरूलाई दुःख दिन्थे, क्रिस्चियनहरूलाई जहिले पिरोल्थे, ती मानिसहरूले अन्य भाषामा बोलेको देखेपछि उनीहरूले चाहिँ ग्रिक भाषामा, गालिलीको भाषामा बोलेर पनि चित्त नबुझेका मानिसहरूले जब परमेश्वरले ती चेलाहरूको बिचमा अचम्मले त्यो भाषा हालिदिनु भयो, उनीहरूमाथि के विपत्ति आइलाग्न लागेको थिए, तिनीहरू उनीहरूले बुझे, तब उनीहरू डराएर उनीहरूले चाहिँ बप्तिस्मा लिए। त्यस कारणले अब यहाँनिर क्लियर हुनुहोस्, अन्य भाषा भनेको आफ्नो मातृभाषाभन्दा फरक भाषालाई अन्य भाषा भनिन्छ। जस्तै मैले चाहिँ मेरो मातृभाषा चाहिँ लोमी हो, त्योभन्दा फरक भाषा आज मैले प्रार्थनाको बेलामा इराकी बोल्यो भने त्यो चाहिँ अन्य भाषा हो है। अनि त्यसपछि अब यहाँनिर त्यो अन्य भाषाको कुरो गर्दाखेरि अहिले चाहिँ हाम्रो चर्चहरूमा चाहिँ के सिकाउँछ भने अन्य भाषा चाहिँ मुक्ति पाएको चिन्ह हो भनेर सिकाउँछ।
अनि तपाईँहरूको विचारमा त्यो मुक्ति पाएको चिन्ह हो त भन्ने प्रश्न हुन्छ। अनि यसको उत्तर चाहिँ होइन, अन्यभाषा मुक्ति पाएको चिन्ह होइन है। तपाईँहरू सबैले भन्नुहोस् त, अन्यभाषा मुक्ति पाएको चिन्ह होइन। अब यहाँनिर हेर्ने हो भने तलपट्टि कोरिन्थीको पुस्तकमा यसरी लेखाएको छ, तिनीहरू ख्रिस्टका शरीर हौँ र हरेक त्यसका अङ्ग हौँ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। विभिन्न भाषा बोल्नेहरू पनि नियुक्त गर्नुभएको छ है। अनि यहाँनिर मण्डलीको विषयमा यो पुस्तकले कुरो गरिरहेको छ। के सबै प्रेरितहरू हुन्? हामीले अहिले पढ्दै गरेको के अरे पहिलो कोरिन्थी 12:27 देखि 31 सम्म पढ्दैछौँ। अनि यहाँनिर चाहिँ मण्डलीमा चाहिँ प्रेरितहरू पनि हुन्छ, अगमवक्ता हुन्छ, शिक्षक हुन्छ, आश्चर्य काम गर्ने हुन्छ, तिनीहरूको चाहिँ आफ्ना आफ्ना छुट्टा छुट्टै वरदानहरू हुन्छ। अनि त्यसपछि तलपट्टि हेर्ने हो भने तपाईँले चाहिँ पद 30 हेर्नुहोस् त, के सबै मसँग निको पार्ने वरदान हुन्छन्? अनि यसको उत्तर चाहिँ हुँदैन हुन्छ, किनभने मण्डलीमा त सबैको छुट्टा छुट्टै जिम्मेवारी हुन्छ। के सबैले विभिन्न भाषा बोल्दछन् भनेर बाइबलको पदले सोध्छ। अनि यसको उत्तर के हुन्छ होला तपाईँहरूको विचारमा? हुँदैनन्। के सबैले अर्थ खोल्न सक्छन्? सक्दैनन्। तर अझ उच्च वरदानको प्रकट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँदछु। त्यसकारणले यहाँनिर पावलले चाहिँ कोरिन्थीको किताबमा अन्य भाषाको कुरो गर्ने थियो। कोरिन्थीको किताबले चाहिँ के भन्छ भने अन्य भाषा चाहिँ एकदम सब थोक हो भनेर के अरे उनीहरूले चाहिँ विचार गर्थे। तर पावलले सिकाउँदाखेरि सबैको हुँदैन, कतिजनाको मात्र हुन्छ। अब यहाँ सुन्नुहोस्, कतिजनाको थोरैलाई मात्र त्यो वरदान पाउने भए, प्रेरितहरूलाई नपाउने भए अथवा शिक्षकहरूलाई नपाउने भए, यसलाई हामीले मुक्ति पाएको चिन्हको रूपमा लिन मिल्छ कि मिल्दैन होला? मिल्दैन हो। यो त एउटा वरदान हो, तर यो चाहिँ नि मुक्तिको चिन्हको रूपमा लिने आधार हामीसँग बाइबलमा छैन। अनि त्यति मात्र होइन, 31 पदमा हेर्ने हो भने तर अझ उच्च वरदानको उत्कट इच्छा गर। अन्य भाषाभन्दा अझ उत्कट वरदानको इच्छा गर भनेर सिकाएको छ। त्यस कारणले पहिलो कुरो अन्य भाषा भनेको के हो? अन्य भाषा भनेको हामीले बोल्ने भाषाभन्दा फरक भाषा कहिले पनि नसिकिकन, कहिले पनि अभ्यास नगरिकन एकैचोटि बोल्न सक्नुलाई अन्य भाषा भनिन्छ। के यो मुक्ति पाएको चिन्ह हो? होइन, किनभने यो त वरदान हो। परमेश्वरले आफ्नो मण्डलीमा कतिजना विश्वासीहरूको जीवनमा दिनुहुन्छ, सबैलाई दिनुहुन्न है। त्यस कारणले यो मुक्तिको चिन्ह भनेर हामी भन्न सक्दैनौँ। भने तेस्रो कुरो, के अन्य भाषा स्वर्गीय भाषा हो र यो शैतानले पनि बुझ्ने के अरे नबुझ्ने भाषा हो भनेर चाहिँ प्रश्न सोधेको छु। किनभने हाम्रो कतिवटा साथीहरूले चाहिँ कसरी सिकाउनुहुन्छ भने अन्य भाषामा प्रार्थना गर्ने मानिस क्रिस्चियनहरू चाहिँ सबैभन्दा आत्मिकी क्रिस्चियनहरू हो। यिनीहरूले जब अन्य भाषामा प्रार्थना गर्छ तब शैतानले पनि के अरे बुझ्दैन, यो चाहिँ स्वर्गीय भाषा हो भनेर सिकाउँछ है। अब यहाँ सुन्नुहोस्, पहिलो कुरो 1 कोरिन्थी 13:1 भन्छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। अनि त्यसपछि उहाँहरूले त्यो स्वर्गीय भाषा हो भनेर सिकाउने आधार चाहिँ यहाँनिर स्वर्गदूतको भाषामा बोले भनेको छ है। अनि त्यो चाहिँ पावलले स्वर्गदूतहरूको छुट्टै भाषा हुन्छ भनेको होइन। कोरिन्थीका विश्वासीहरूले चाहिँ के भन्थ्यो भने अन्य भाषा चाहिँ स्वर्गीय भाषा हो, यो शैतानले पनि बुझ्दैन भनेर भन्थ्यो। त्यस कारणले पावलले के भन्छ भने तिमीहरू कति साह्रो चाहिँ एकदम सानो बच्चा भएर बसेको हो, त्यस्तो हुँदैन। तर पनि ल माने, ल तिमीहरूले भने जस्तै स्वर्गीय भाषा हुन्छ, ल मैले माने, मैले ल के अरे एकदम मानिसहरूको भाषामा स्वर्गदूतहरूको भाषामा पनि बोलेँ, तर ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। अनि त्यसपछि यहाँनिर के भन्छ भने अन्य भाषाभन्दा ठुलो चाहिँ हाम्रो प्रेम हो। क्रिस्चियनहरूको मुख्य जरा चाहिँ प्रेम हो। अनि अर्को कुरो चाहिँ कतिले चाहिँ यो स्वर्गीय भाषा हो, यो अन्य भाषा भनेको चाहिँ बाबेलको धरहरा भन्ने थियो, त्योभन्दा अगाडिको भाषा हो भनेर सिकाउँछ। अनि त्योभन्दा अगाडिको भाषा चाहिँ शैतानले बुझ्दैन भनेर सिकाउँछ। अनि त्यसपछि हामीलाई प्रष्ट थाहा छ, शैतानले आदम र हब्बालाई पाप पस्नभन्दा अगाडि स्त्रीसँग कुरो गर्यो, हो कि होइन?
त्यो चाहिँ बाइबलको धरहराभन्दा अगाडिको भाषा भएको भए शैतानले त्यो के अरे त्यो चाहिँ बाइबलको धरहराभन्दा अगाडिको चाहिँ भाषाहरू नबुझ्ने भए स्त्रीलाई कसरी परीक्षामा पार्यो? बोलेर पार्यो नि होइन? यो फल खायो भने तिमी परमेश्वर जस्तै हुन्छौ भनेर त बोलेरै पार्यो। अनि त्यसपछि स्वर्गीय भाषा चाहिँ शैतानले बुझ्दैन भने अयुबको किताबमा हेर्ने भने शैतान परमेश्वरसँग गएर स्वर्गमा कुरो गरेको पाउँछ, हो कि होइन? त्यस कारणले यो चाहिँ जुन तरिकाले सिकाइरहेछ त्यो चाहिँ बाइबलमा विश्वास गर्ने आधार हामीसँग छैन। बाइबलमा स्वर्गीय भाषा हो, अन्य भाषा चाहिँ फरक भाषा हो भनेर भन्ने आधार छैन। भने अर्को कुरो चाहिँ अन्य भाषा वास्तवमा भन्ने हो भने धामी झाँक्रीले पनि बोल्छ। तपाईँहरूलाई अचम्म लाग्छ होला, इन्डियामा एउटा कुण्डलिनी भन्ने एउटा हिन्दूहरूको समूह छ, तिनीहरूले पनि बोल्छ है। अन्य भाषा अरूले पनि बोल्छ। त्यस कारणले यो चाहिँ हाम्रो मात्र अभ्यास चाहिँ होइन। भने अब चौथो कुरो चाहिँ के अन्य भाषा सबैभन्दा शक्तिशाली वरदान हो त? अहिले चाहिँ नि जुन समूहले सिकाउँछ अन्य भाषा चाहिँ वरदानहरूमा सबैभन्दा उच्च, सबैभन्दा के अरे उत्कृष्ट शक्तिशाली भाषा हो, अन्य भाषा बोल्नेहरूलाई केही कुरोले छुन सक्दैन भनेर सिकाउँछ। के त्यसो भए त्यो शक्तिशाली भाषा हो त भनेर चाहिँ हामीले हेर्छौँ है। अनि त्यसपछि अब यहाँनिर कुरो के आउँछ भने पहिलो कोरिन्थी 12:30 लेखाएको छ, के सबैसँग निको पार्ने वरदान हुन्छन्, के सबैसँग विभिन्न भाषा बोल्दछन्, के सबैले अर्थ खोल्न सक्छन् र भनेर क्वेसन गर्छ। अनि त्यसैले अर्थ जनाउँछ कि त्यो शक्तिशाली वरदान भएको सबैले पाउनु पर्थ्यो, किन एक दुईजनाले मात्र पाउने होइन? त्यस कारणले यो सबैभन्दा शक्तिशाली के अरे मान्न हामी सक्दैनौँ। अनि त्यति मात्र होइन, तपाईँले चाहिँ नि पहिलो कोरिन्थी 14:20 र 22 हेर्ने हो भने वास्तवमा अन्य भाषालाई चाहिँ बच्चाको काम भनेको छ, बच्चापन भनेको छ है। हाम्रो सानो सानो नानीहरूलाई फरक कुरो मनपर्छ, ठुलो बढेकाहरूलाई अर्को कुरो मनपर्छ। यहाँनिर हेर्ने हो भने पहिलो कोरिन्थी 14:20 20देखि 22 भाइ हो सोच विचारमा बालक नहौ भनेको। तिनीहरूलाई चाहिँ त्यो खास त्यहाँ चाहिँ अन्य भाषाको विषयमा कुरो गरिरहेछ। ए कोरिन्थीका मण्डलीहरू हो, तिमीहरू किन अन्य भाषामा अल्झिएर बसेको? त्यो सोचमा चाहिँ नि त्यस्तो बालक बनेर नबस। अनि उसले भन्दछ खराबीको निम्ति बालक बन, बरु तिमीहरूले जुन बदमासी गरिरहेछौ। कोरिन्थीका मानिसहरूले चाहिँ आफ्नो छोरीहरू मन्दिरमा लगेर चढाउने गर्थे। अनि कतिवटाले चाहिँ नि तिनीहरूले के विचार गर्थे भने हाम्रो यो शरीरको मृत्यु भइसकेपछि यो शरीर चाहिँ स्वर्ग जाँदैन, यो आत्मा मात्र स्वर्ग जान्छ, त्यस कारणले यो शरीरले जति व्यभिचार गरे पनि हुन्छ भनेर व्यभिचार गर्थे। कतिले आफ्नो कान्छी आमासँग सुत्ने गर्थे, त्यति साह्रो छाडा भइसकेका थिए। अनि ती मानिसहरूलाई पावलले के भन्दछ भने हेर, त्यो अन्य भाषामा घमण्ड नगर, बरु तिमीहरूले जुन बदमासी गरिरहेछ त्यो चाहिँ त्यसमा चाहिँ तिमीहरू बच्चा जस्तो बन। अनि त्यसपछि यहाँनिर तल हेर्ने हो भने व्यवस्थामा लेखिएको छ अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठहरूबाट यी मानिसहरूसँग म बोल्नेछु। विदेशीका ओठबाट र अनौठो भाषा बोल्ने मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइनन्, तर अविश्वासीहरूका निम्ति चिन्ह हो। त्यसकारणले अन्य भाषा वास्तवमा विश्वासीका निम्ति नभएर जसले प्रभुलाई चिनेका छैनन्, बुझेका छैनन्, तिनीहरूको लागि चाहिँ चिन्ह हो। तर अगमबानी चाहिँ अविश्वासीहरूका निम्ति होइन, तर विश्वासीहरूका निम्ति हो। मेरो सुरुको बस, उहाँले चाहिँ मेरो भाषा एकदमै राम्रो बोल्छ। अनि हाम्रो बिहामा आजभन्दा 14 वर्ष अगाडि आएर चाहिँ नि के अरे उहाँ र उहाँको श्रीमती पनि एक छेउमा आएर चाहिँ उहाँले चाहिँ त्यो उहाँहरू चाहिँ गोरा हो, गोरा तर मेरो भाषा सबै सिकेको, एकदम म जस्तै बोल्छ, एकदम राम्रो बोल्छ। अनि त्यसपछि यहाँ चाहिँ एउटा ठुलो आमाहरूको ग्याङ, अनि उहाँहरूको छेउमा चाहिँ उहाँ चाहिँ बसेर चाहिँ भात खाइराख्नु भएको थियो। अनि त्यसपछि यतापट्टि चाहिँ त्यसले कुरो बुझ्दैन होला भनेर थुप्रै कुरो काट्दै, मेरो बसको चाहिँ कुरो काट्दै खाना खानुभयो। अनि त्यसपछि एकछिनपछि चाहिँ त्यो के अरे मेरो बसले चाहिँ के अरे उहाँले चाहिँ मेरो भाषामा चाहिँ यत्र यहाँ घामले साह्रै पोल्यो, अलिकति पर त्यो के अरे शीतलमा जाउँ त भनेर श्रीमतीलाई भनेपछि उहाँहरू एकदमै उहाँहरूमाथि पहिरो आए जतिकै उहाँहरू तर्सिनु भयो। किन भन्दाखेरि यो मान्छेले, गोरो मान्छेले कसरी हाम्रो भाषा बोल्यो भनेर तर्सेको है। हामीलाई पनि जस्तै गोराहरूले चाहिँ नि एकैचोटि आएर अचानक पास्टर टटले चाहिँ नि नेपाली भाषामा पटेर बोल्यो भने अचम्म लाग्छ कि लाग्दैन? नेपालीहरूको एउटा सम्मेलन छ, त्यहाँ चाहिँ पास्टर टट आएर तपाईँहरू कस्तो हुनुहुन्छ भनेर एकैचोटि बोल्यो भने अचम्म लाग्छ कि लाग्दैन? हो, वास्तवमा अन्य भाषा चाहिँ विश्वास नगर्ने मानिसहरूको बीचमा परमेश्वरको न्याय घोषणा गर्नलाई, दण्ड घोषणा गर्नलाई कतिचोटि उहाँले त्यस्तो वरदानहरू दिएर मानिसहरू चलाउनुहुन्छ। अनि त्यो के अरे पत्रुसको त्यहाँ चाहिँ त्यो सम्मेलनमा पनि त्यही भएको थियो। तिनीहरूले त्यो सुने तब 3000 मानिसहरूले परमेश्वरमा विश्वास गरे। अनि यहाँनिर अन्यभाषा सबैभन्दा शक्तिशाली वरदान भएको भए सबैले पाउनु पर्थ्यो। अन्यभाषा सबैभन्दा शक्तिशाली भएको भए यहाँ चाहिँ के अरे बच्चापन भएर बस भनेर भन्नुहुन्न थियो। अन्यभाषा सबैभन्दा शक्तिशाली वरदान भएको भए यहाँनिर पावलले अरू कुरो छोडेर प्रेमलाई लक्ष्य बनाऊ भन्नुहुन्न थियो। तिमीहरू प्रेम गर्छौ राम्रो छ, तर तिमीहरूले अन्य भाषामा जोड देऊ भनेर भन्नु पर्थ्यो, हो कि होइन? तर त्यसो भनिएन। यहाँनिर तपाईँले पहिलो कोरिन्थी 13:1 भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ। के बनाऊ अरे? लक्ष्य बनाऊ। हामीले जीवनमा लक्ष्य बनाएर काम गर्छौँ। कुनै पनि कुरो गर्दाखेरि तपाईँले उद्देश्य बनाउनुहुन्छ, योजना बनाउनुहुन्छ, त्यसको विषयमा सोच्नुहुन्छ, अनि त्यति मात्र होइन तपाईँले सपनामा पनि देख्नुहुन्छ। तपाईँले हर हिसाबमा त्यसलाई चाहिँ त्यसको बारेमा सोच्नुहुन्छ। अनि त्यसरी नै क्रिस्चियनहरूलाई परमेश्वरले आज्ञा दिएको चाहिँ परमेश्वरलाई र मानिसहरूलाई सारा समझले, सारा शक्तिले, सारा हृदयले प्रेम गर भनेर भनेको छ। अनि यहाँनिर प्रेमलाई लक्ष्य बनाऊ भनेको छ। प्रेम गरेर नै परमेश्वरले संसारमा प्रभु येशू ख्रीष्टलाई दिनुभयो। त्यस कारणले हाम्रो मुख्य सबैभन्दा शक्तिशाली वरदान भनेको प्रेम गर्ने वरदान हो। प्रेम चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। हामीले चाहिँ आफूलाई अरू क्रिस्चियनबाट फरक देखाउने, विभिन्न कुरोमा चाहिँ हल्ला मच्ने कुरोमा होइन, तर प्रेम गर्नमा हामी क्रिस्चियनहरू जहिले पनि अगाडि सर्नुपर्छ। क्रिस्चियनहरूले जहिले पनि प्रेमलाई अघि सार्नुपर्छ। हामीले जहिले पनि सिक्नुपर्छ। हामीहरू चाहिँ गैँडाको जस्तो छाला भएका मानिसहरू बन्न सिक्नुपर्छ। मानिसहरूले तपाईँलाई ढुङ्गाले हान्दा, मानिसहरूले तपाईँको कुरो काट्दाखेरि तपाईँसँग यति बाक्लो छाला छ, तपाईँको यति धेरै प्रेम छ, तिनीहरूले भनेको कुरोले तपाईँलाई छुँदैन, बरु उनीहरूको अवस्था देखेर तपाईँले उनीहरूलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। त्यसैले आज हामीले जान्यौँ, फेरि हामी पछि चाहिँ पुरा गर्नेछौँ अन्यभाषा। यो आउने हप्ता चाहिँ हाम्रो पास्टर ट्रेले वचन बोल्नुहुन्छ, त्योभन्दा अगाडि पछाडिको भागमा हामी अन्य भाषाको दोस्रो खण्ड सिद्ध्याउनेछौँ। तर अहिले हामीले आज जान्यौँ अन्यभाषा भनेको मेरो मातृभाषाभन्दा फरक भाषामा कुनै प्रार्थनाको बेलामा अथवा कुनै पनि समयमा हामीले बोल्न सक्नु। र यो के मुक्ति पाएको चिन्ह हो? क्रिस्चियन भएपछि यो सबैले बोल्नुपर्छ? पर्दैन, किनभने परमेश्वरले उहाँले जसलाई दिन चाहनुहुन्छ तिनीहरूलाई दिनुहुन्छ, सबैलाई दिनुहुन्न। के अन्यभाषा स्वर्गीय भाषा हो? होइन। अन्यभाषा भाषा हो, यो हाम्रो मातृभाषाभन्दा फरक भाषा हो, तर यो चाहिँ भाषा हो। के अन्यभाषा सबैभन्दा शक्तिशाली वरदान हो? बाइबलमा हामीसँग शक्तिशाली वरदान हो भनेर विश्वास गर्ने आधार छैन, किनभने अन्य भाषाको विषयमा बाइबलमा बच्चापन भनेको छ, सबैले पाउँदैन भनेको छ, अनि त्यसपछि प्रेमलाई लक्ष्य बनाऊ भनेको छ। त्यसैले अब के अरे दोस्रो खण्डमा हामी अन्य भाषाको विषयमा पाठ पुरै सिद्ध्याउनेछौँ। तर अहिले चाहिँ म तपाईँसँग दुईवटा एप्लिकेसन दिन्छु अनि हामी प्रार्थना गर्छौँ। अनि मेरो एप्लिकेसनको शीर्षक छ, तपाईँहरूले मेरो पछि पछि भन्नुपर्छ है, प्रेममा लौका चाहिँ हर्लक्कै बढ्नु, अन्य भाषामा अल्झिएर अरट्ठ भएर अन्यलमा नबस्नु। लौका थाहा छ नि है, लौका एकदम सलक्क हर्लक्क बढ्छ, एकै छोटो समयमा एकदम कस्तो एकदम के भन्ने है, एकदम हर्लक्क बढ्छ। तपाईँ हामी प्रेम गर्ने कुरोमा लौका चाहिँ हर्लक्क बढ्नुपर्छ। अनि तपाईँले अन्य भाषा बोल्ने, म चाहिँ नि एकदम वरदान पाएको मान्छेहरू भन्नेहरू तपाईँको त्यसको छेउमा जानुहोस्, मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ, तिनीहरू अरट्ठ हुने, आफू मात्र राम्रो हुने, फलानाले चाहिँ जिन्स प्यान्ट लाउँछ, फलानाले यस्तो गर्छ भनेर चाहिँ एकदम अरट्ठ परेको, अन्यलमा परेको जस्तो लाग्छ। त्यस कारणले मेरो तपाईँहरूलाई उत्साह छ, त्यसरी अन्य भाषामा अरट्ठ भएर अन्यलमा नजिउनु, त्यो एउटा क्रिस्चियनको जीवनमा हुने पाटो मात्र हो, त्यो सबै थोक होइन प्रियहरू। त्यस कारणले प्रेम चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ है। अन्य भाषामा अल्झेका मानिसहरू अर्को शब्दमा चाहिँ मलाई अधकल्चो आलु जस्तो पनि लाग्छ। तपाईँलाई आलु, मिठो आलु हो, धोएर पकाउनलाई ठ्याक्क चाहिँ राख्नुभयो, तर तपाईँलाई आगोमा तातो तातै बसाउन बिर्सिनु भयो। अनि त्यसपछि त्यो 2-3 घन्टा 6 घन्टा बिर्सिएर फेरि पछि त्यो आलु पकाउँछु भनेर आगोमा बसायो भने मरिगयो भने पाक्दै पाक्दैन, हो कि होइन?
हो कि होइन? अधकच्चो आलु पाक्छ, फेरि जति पकाए पनि पाक्छ, पाक्दैन। तपाईँले यसो याद गर्नु, अधको त्यो अन्यभाषामा अल्झिएका क्रिस्चियनहरू उनीहरूले चाहिँ आफ्नो कुरोभन्दा बाहेक मरिगए बाइबलको पद देखाए पनि सुन्न मान्दैन, यो भने पनि मान्दैन, उनीहरू त अरू कुरोमा यादै गर्दैन, म चाहिँ यो चाहिँ सबैभन्दा ठिक हो भनेर अल्झिएर अरट्ठ भएर बस्छ। उनीहरूले प्रेमको कुरो, सुसमाचारको कुरो याद गर्दैन। प्रियहरू, भनेको सबैले त्यस्तो गर्छ भनेको होइन, तर प्राय जस्तो मैले चाहिँ त्यो अवस्था देखेको छु। त्यस कारणले मेरो उत्साह छ हामी त्यसरी नबस्छौँ। बरु अब प्रेममा कसरी बढ्ने? पहिलो कुरो यहाँ सुन्नुहोस्, जब तपाईँको र परमेश्वरको सम्बन्ध बलियो बन्छ त्यतिखेर मानिसको जीवनमा अर्थ लाग्छ। तपाईँ र परमेश्वरको सम्बन्ध ठिक छैन भने तपाईँ करोडौँ अरबौँको गाडी चढ्नुहोस्, दाँतभरि सुन भर्नुहोस्, अनि तपाईँहरूले चाहिँ हग्ने ठाउँ चाहिँ चाँदीको बनाउनुहोस्, अनि सुत्ने ठाउँमा सिरानी चाहिँ सुनको लाउनुहोस्, तपाईँको हृदयमा अर्थ दिँदैन, जीवन जिउनुको अर्थ लाग्दैन प्रियहरू। अनि त्यसरी नै तपाईँले आफ्नो जीवनमा आफ्नो वरिपरि भएका मानिसहरूसँग तपाईँले प्रेममा जिउन सिक्नुहुन्न। तपाईँले आफूलाई चाहिँ एकदम उच्च माथिल्लो जात जस्तो अनि अरूलाई चाहिँ होचो जात जस्तो गरेर तपाईँले व्यवहार गर्नुहुन्छ, तपाईँले क्रिस्चियन जीवन जिउनुको पनि अर्थ पाउनुहुन्न प्रियहरू। त्यसैले त हामी हाम्रो चर्चले भन्ने गर्छ, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै शान्तिमा जिएर परमेश्वरको महिमा गर्नु। हामीले जब अरूप्रति धन्यवादी हुन सिक्छौँ, मेरो बुवा, मेरो काका, मेरो काकी, मेरो के अरे चर्च भनेर तपाईँले आफ्नो कुरोलाई दोस्रो स्थानमा राखेर परमेश्वरको कुरो, अरूको मानिसको कुरोलाई तपाईँले ख्याल गर्न सिक्नुहुन्छ, तपाईँको जीवन साह्रै नै रमणीय बन्छ। र त्यति मात्र होइन, तपाईँको अरूसँगको सम्बन्ध साह्रै बलियो हुन्छ, तपाईँलाई सबैले मन पराउँछ। जब तपाईँले तपाईँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ, मानिसहरूको दुःखमा साथ दिनुहुन्छ, मानिसहरूलाई तपाईँले वास्ता गर्नुहुन्छ, तपाईँ एकदमै धन्यवादी व्यक्ति हुनुहुन्छ। जब तपाईँले मानिसहरूको जीवनबाट तपाईँको छोराछोरी, छरछिमेकी तिनीहरू हेरेर आफू चाहिँ धन्यवादी जीवन विकास गरेर, बानी विकास गरेर जिउन सिक्नुहुन्छ, तपाईँ धन्यवादी व्यक्ति हुनुहुन्छ। धन्यवादी व्यक्तिहरूबाट सुवासना आउँछ, सबैले मन पराउँछ। तर तपाईँले यो पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन भनेर गनगन मात्रै गरेर हिँड्नुभयो भने तपाईँ गनाउँछ। अनि गनाउनेको छेउमा म चाहिँ बस्न चाहन्न, भेट्न नपाए पनि हुन्छ जस्तो लाग्छ। अनि जब मानिसहरूले तपाईँलाई विश्वास गर्दैन, तपाईँको सम्बन्ध कमजोर हुन्छ, तपाईँ रोएर बस्नुहुन्छ। सम्बन्ध कमजोर बनेमा हो महलमा रोई बस्दछ, सम्बन्ध बलियो भएमा हो हिलोमा गाउने तागत राख्दछ। जब तपाईँले सम्बन्ध बलियो बनाउनुहुन्छ, तपाईँ हिलोमा किन नबस्नुहोस्, तपाईँ रात दिन दुःख किन नगर्नुहोस्, तपाईँको यहाँ उज्यालो बल्छ, प्रेम बल्छ, आशा बल्छ। तर तपाईँले चाहिँ नि गनगन गर्ने, नपुगेको कुरो मात्र हेर्ने भन्यो भने तपाईँ चाहिँ नि के अरे जहाँसुकै सुखमा राखे पनि तपाईँ रोएरै बस्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु है। त्यस कारणले तपाईँले चाहिँ तपाईँको वरिपरि काका काकी, चर्च, छिमेकी सबैप्रति तपाईँ धन्यवादी हुन सिक्नुहोस्। यी सबै परमेश्वरले दिनुभएको हो। भने दोस्रो कुरो, हाम्रो वरिपरि भएका मानिसहरूलाई आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। प्रेममा बढ्ने तरिका चाहिँ तपाईँलाई मन नपर्ने मानिसहरू छ, छिमेकीहरू छ, काका काकी, छोराछोरीहरू छ, तिनीहरूको लागि आनन्द साथ प्रार्थना गर्न सिक्नुपर्छ। भने तेस्रो कुरो, हामीले मानिसहरूबाट सुगन्ध लिन सिक्नुपर्छ, दुर्गन्ध लिन होइन। तपाईँले चाहिँ नि के अरे मनुलाई देख्नुभयो, मनुले चाहिँ आहा कति राम्रो पढेको, ल जिइडी गरेको अनि अहिले कलेज थर्काउँदैछ भन्यो भने सुगन्ध सिकेको। तर तपाईँले चाहिँ नि यो मनु बस्दाखेरि यसो गरेर बस्छु भने मैले सुगन्ध सुँग्दैछु। मानिस तपाईँको वरिपरि भएका छिमेकी आफन्तहरूबाट हामीले राम्रो कुरो हेर्न सिक्नुपर्छ है। भने चौथो कुरो चाहिँ हामीले प्रेममा बढ्न सिक्ने तरिका चाहिँ येशूले जस्तै मानिसहरूलाई प्रेम गर्न सिक्नुपर्छ। मानिसहरूलाई तपाईँले हृदयमा राख्नुपर्छ। मानिसहरू राख्ने दुईवटा ठाउँ हुन्छ, एउटा तपाईँले हृदयमा राख्नुहुन्छ, हृदयमा राख्नु भएको छ भने देख्ने बित्तिकै आहा गङ्गा दिदी, आहा हाम्रो चाहिँ के अरे राजेश काका, आहा ल हाम्रो खड्क दाजु भनेर हामीलाई चाहिँ एकदम आनन्द लाग्छ। ल परमेश्वरले हेर्दा कति असल काम गर्नुभएको जस्तो लाग्छ। तर तिनीहरूलाई हामीले हृदयमा राखेन भने तिनीहरू आएर हाम्रो कन्सिरीमा बस्छ, देखेपछि यो खड्क दाईको जहिले पनि कुरो त यही त हो भनेर मलाई चाहिँ तातेर आउँछ। तपाईँले छोराछोरी श्रीमान देखेपछि तपाईँलाई कस्तो लाग्छ?
है। त्यस कारणले पहिलो कुरो तपाईँ र म व्यवहारिक कुरो चाहिँ प्रेममा हर्लक्कै बढ्न सिक्नुहोस् भने दोस्रो व्यवहारिक कुरो चाहिँ हामीले ख्रिस्टमा गर्व गर्नुपर्छ। यहाँनिर बाइबलमा लेखेको छ यर्मिया 9:24 तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र त्यहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ। त्यसकारणले प्रियहरू, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। तपाईँ र मैले चाहिँ जीवनमा गर्व गर्न सिक्ने हो भने चाहिँ मैले परमेश्वरलाई चिन्छु, मैले उहाँलाई प्रेम गर्छु, त्यसमा हामी चाहिँ गर्व गर्नुपर्छ। तर फेरि यो गर्व गर्ने भनेको चाहिँ त्यो के अरे भाले जस्तो हिँड्नु भनेको चाहिँ होइन है। कुखुराको बोका के अरे त्यो बोका जस्तो हिँड्नु भने हुँदैन नि त, हुँदैन, उल्टो भयो। बोका जस्तो भएर हिँड्नु भनेको पनि होइन। नम्र भएर मैले परमेश्वरलाई चिन्न सकेँ, मैले परमेश्वरलाई जाने भनेर चाहिँ हामीले उहाँमा गर्व गर्नुपर्छ। यहाँ सुन्नुहोस्, अन्तिममा हामीले जब ख्रिस्टलाई प्रेम गर्छौँ, मानिसहरूलाई प्रेम गर्छौँ, उहाँमा गर्व गर्छौँ, तपाईँको हृदय, दिल तपाईँले हिलोमा गाउने तागत राखेर अगाडि बढ्नुहुन्छ। तपाईँहरूले काम गर्ने ठाउँमा जुन तरिकाले प्रगति गरिराख्नु भएको छ, स्कुलहरूमा जुन तरिकाले प्रगति गरिराख्नु भएको छ, त्यसमा म गर्व गर्छु। तर अर्कोतिर सबै कुरो सजिलो हुन्न प्रियहरू, हामी संसारमा छौँ। हामीलाई बिहान उठ्दाखेरि म आफ्नै कुरो सोच्ने हो भने म आफैलाई चाहिँ आहो भने जस्तो लाग्छ, अनि भरे बेलुका फर्केर आउँदाखेरि ला हो भने जस्तो लाग्छ। सबैले भन्नुहोस् त, बिहान उठ्दा आहो जस्तो लाग्छ, बेलुका सुत्दा ला हो जस्तो लाग्छ। त्यो भनेको चाहिँ के हो भनेको भने मलाई कहिलेकाहीँ के लाग्छ भने बिहान उठ्ने बित्तिकै ए म त राम्रै हो, मैले राम्रै काम गर्छु, म ठिकै ठिकै मान्छे हो जस्तो एकजना एक किसिमले म आनन्द लाग्छ क्या। अनि त्यसपछि बेलुका फर्केर आएपछि चाहिँ ला आज मैले त्यो पनि बिगारेँ, त्यो पनि बिगारेँ, त्यो पनि खत्तम भयो, हे म त खत्तम ला हो जस्तो लाग्छ क्या। बिहान आहो लागेको म आफैलाई एकदम रमाइलो लागेको, बेलुका चाहिँ ला हो मैले सबै बिगारेँ जस्तो लाग्छ। तपाईँको जीवनमा पनि त्यस्तो लाग्छ कि लाग्दैन? लाग्छ। त्यो किन लाग्छ भने संसारमा छौँ, हामीसँग शत्रु छ, शैतान छ, पुरानो स्वभाव छ, संसार छ, यसले हामीलाई अप्ठ्यारोमा पार्छ। त्यसैले यहाँ सुन्नुहोस्, अब आशा चर्च, तपाईँले कहिले पनि तपाईँ आफ्नो चर्चलाई हेरेर लाहो भनेर नबस्नुहोस्। आजभन्दा 2 वर्ष अगाडि हाम्रो राम दाजु प्राय आएर चाहिँ ऊ त्यहाँ छेउमा बस्नुहुन्छ, ऊ त्यहाँ बस्नुहुन्छ कि ऊ त्यहाँ बस्नुहुन्छ, उहाँ रमाइलो मानेर बस्नुहुन्छ। तर 2 महिना जस्तो चाहिँ उहाँ एकदम बेखुसी भएर बस्न थाल्नुभयो। अनि एक दिन म गएर दाईसँग कुरा गरेँ, दाई के भयो तपाईँलाई, आजकल तपाईँ एकदमै दुखी हुनुहुन्छ भनेको। अनि उहाँले भन्नुभयो, भाइ मानिसहरूले हिंसा गर्छ, हिंसा। अनि त्यसपछि उहाँले तुरुन्त भन्नुभयो भने साह्रै मानिसहरूले हिंसा गर्छ, हिंसा गर्छ भन्नुभयो। अनि धेरै बेर बसेर कुरो गरिसकेपछि अनि रामदाईको चाहिँ एकजना साथी हुनुहुँदो रहेछ। अनि त्यो साथीले चाहिँ के भन्नुहुँदो रहेछ भने रामदाईलाई, त्यो तिमीहरूको पास्टर छ नि त्यो एनडी भन्ने, त्यो चाहिँ चोर हो भन्दो रहेछ। अनि त्यो चाहिँ दिनदिनै भन्दो रहेछ। रामदाई जतिखेर उहाँलाई भेट्छ त्यो के अरे साथीले चाहिँ रामदाईलाई त्यो चाहिँ चोर हो भनेर भन्दो रहेछ। अनि दाईले त्यो कुरो सुन्दा सुन्दा चाहिँ अब चाहिँ साँच्चै नै चोर हो कि जस्तो लागेको छ उहाँलाई। अनि त्यसपछि उहाँले चाहिँ यहाँ आएर बस्दाखेरि अब चोरको कुरो सुन्ने त हो भनेर बस्नुहुँदो रहेछ है। अनि त्यसपछि मैले भने, दाजु तपाईँ र म त लामो समयसम्म बसेको, एकले अर्कालाई चिनजान भएको, के तपाईँलाई म साँच्चै चोर जस्तो लाग्छ भनेको? तर हिंसा गर्छ हो, त्यसले चोर हो भन्छ हो। त्यही त, अब त्यसले त भन्छ, मैले माने, तर तपाईँले के भन्नुहुन्छ कि म साँच्चै चोर जस्तो लाग्छ भनेको? तर हिंसा गर्छ कि तिनीहरूले चाहिँ एकदम त्यसले चोर हो भन्छ, बदमास हो भन्छ, खत्तम हो भन्छ। अनि त्यसपछि मैले भने, दाजु फेरि पनि म भन्दैछु, तपाईँले चाहिँ के विश्वास गर्नुहुन्छ भनेर भनेको, तपाईँ के म साँच्चै चोर जस्तो लाग्छ भनेको? अनि अन्तिममा चाहिँ बिस्तारै अनि एकदम बल गरेर, मलाई त त्यस्तो लाग्दैन। अनि मैले दुई तिनचोटि दोहोऱ्याएर भनेपछि अनि उहाँले चाहिँ अब यहाँ सुन्नुहोस्, कि म त्योसँग भेट्नु पऱ्यो भने म भेट्छु, कि चाहिँ मलाई चोर हो भनेर प्रमाणित गर्छ, होइन भने मान्छेले आरोप लाउँछ। तर तपाईँले के विश्वास गर्नुहुन्छ? आफ्नो आँखाले देखेको कुरो विश्वास गर्नुहुन्छ कि अरूले भनेको कुरो विश्वास गर्नुहुन्छ? भनेपछि अनि उहाँले चाहिँ अब चाहिँ म आफ्नो आँखाले देखेको कुरो विश्वास गर्छु भन्नुभयो। अनि त्यसको दोस्रो हप्तादेखि राम दाजु फेरि पहिला जस्तै गीत गाउने, पहिला जस्तै हाँस्ने, पहिला जस्तै ताली बजाउने। अनि त्यसरी नै आज तपाईँले हाम्रो चर्चको विषयमा के भन्छ, मानिसहरूले के भन्छ, अरूले के भन्छ भनेर सुनेर बस्नुभयो भने तपाईँलाई पनि त्यस्तै हावाले छुन्छ, तपाईँलाई पनि त्यस्तै विचार आउँछ। अनि त्यसपछि म कमजोर हो भनेर तपाईँलाई भावना आउँछ। तर मैले अघि भने, हामी आफैसँग त म आफैसँग मिल्न सक्दैन भने हामी यत्रो परिवार आउँदाखेरि सबै कुरो 100% मिल्दैन। तर यहाँनिर म ग्यारेन्टी दिन्छु, हाम्रो चर्च प्रेममा नम्बर 1 छ। तपाईँहरूलाई म ठोकेर भन्छु, तपाईँहरूलाई म गर्व गर्छु, तपाईँहरू मानिससँग प्रेम गर्ने कुरोमा, अरूलाई आदर गर्ने कुरोमा, अरूलाई सेवा पुर्याउने कुरोमा मैले अहिलेसम्म तपाईँहरू जतिको विश्वासयोग्य मानिसहरू, तपाईँहरू जसरी परमेश्वरमा खट्ने मानिसहरू मैले अहिले देखेको छैन। त्यसैले तपाईँहरूले आफैलाई गर्व गर्नुहोस्। केमा गर्व गर्ने? हामी राम्रो भएर होइन, हामी वचन पालन गर्छौँ, वचन सुन्छौँ, वचन अनुसार जिउँछौँ। त्यसैले तपाईँले त्यसमा गर्व गर्नुहोस्। जे कुरो बढ्दै जान्छ, जे कुरो अगाडि बढ्छ, त्यसको आलोचना गर्ने मान्छे बढी निस्किन्छ। तपाईँहरू कतिजना वालमार्टमा काम गर्दै हुनुहुन्छ? हात उठाउनुहोस् त। अमेरिकामा सबैभन्दा बढी चाहिँ हेला गरेको, सबैभन्दा बढी कुरा काटेको सुपर मार्केटमा वालमार्ट हो। सबैले चाहिँ गयो भने ए वालमार्टको सामान किनेको थुई भन्छ। अनि त्यसपछि ती मान्छेहरू फेरि किन्ने बेलामा वालमार्टमा पुग्छ, खुरुखुरु पुग्छ। किनभने वालमार्टले राम्रो सेवा दिएको छ, त्यो त ईर्ष्याको कुरो गरेको है। त्यसरी नै जब तपाईँ ख्रिस्टको प्रेममा सर्लक्कै बढ्नुहुन्छ, कतिजना मान्छेले तपाईँको कुरो काट्छ। त्यति मात्र होइन, तपाईँको कुरो काट्छ, तपाईँको अगुवाको कुरो काट्छ, हाम्रो चर्चको कुरो काट्छ। तर मेरो उत्साह छ तपाईँ प्रेममा बढौँ, हर्लक्कै बढौँ है। हुन्छ, हामी शिर निरौँ र प्रभुसँग भनौँ, म प्रेममा बढ्न चाहन्छु। तपाईँले मेरो पछि पछि भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद भन्छु यो जीवनको लागि, यो समयको लागि, यो चर्चको लागि, यो परिवारको लागि। हामी तपाईँको वचन निरन्तर पछ्याउन चाहन्छु र तपाईँको प्रेममा बढ्न चाहन्छु। येशूको नाममा आमेन।